त्यसै गरी 2059मा सोधेको क्वेसन, यो लङ पोजिसनसँग रिलेटेड छ है। सर्ट पोजिसनलाई सर्ट पोजिसन भन्छ, नत्र भने लङ पोजिसनै हुन्छ। Stock price per share, beginning stock price के P0 कति हो? P not कति हो? 60। यहाँ गिभन भनेर लेखे पनि भयो। त्यसपछि margin, initial margin requirement, initial margin कति हो? 50%। इन्ट्रेस्ट I कति छ? 9%। मेन्टेनेन्स मार्जिन कति छ? 30%। Ignoring transaction cost and taxes. एमा सोधेको छ। एमा first of all ending price कति दिएको छ? P1 कति दिएको छ? 70, 70। भने calculate rate of return without using margin, rate of return without margin भनेको यो लङ पोजिसन हो, P1 minus P0 upon P0 कति आउने भयो? 70 माइनस 60 अपन कति कति आउने भयो? ल, अनि बीमा इग्नोरिङ त्यही भनेको छ, लङ पोजिसनै भनेको छ। ट्रिगर प्राइस बीको फर्स्टमा ट्रिगर प्राइस लङ पोजिसनमा 1 minus initial margin upon 1 minus maintenance margin into P0, 1 minus कति हो P0? 60 गर्दा कति आउँछ? अनि सेकेन्डमा त्यही 70 नै राखेर होइन, यो 70 नै राखेर rate of return with margin, rate of return with margin भनेको P1 minus P0 minus I1 upon P0 into initial margin where अब कसरी बुझ्ने भन्दा तपाईँले 60मा सेयर किन्नुभएको छ, इनिसियल मार्जिन आफ्नो इक्विटी 50% छ भने 50% लोन हो क्या, 30 रुपियाँ लोन पर सेयर। एउटा सेयरलाई 60मा किन्नुभएको छ, 30 रुपियाँ तपाईँको आफ्नो पैसा हो, तपाईँको 30 रुपियाँ लोन हो। त्यो जान्नु भएन भने loan per share P0 1 minus initial margin 60 1 minus 0.50 गर्दा कति आयो? रुपिस 30। अनि इन्ट्रेस्ट निकाल्ने, इन्ट्रेस्ट पर सेयर रुपिस 30को कति पर्सेन्ट छ इन्ट्रेस्ट? 9%। कति आउने भयो? 2.7। भ्यालु पुट गर्ने, P1 कति हो? 70 माइनस 60 माइनस 2.7 अपन कति छ? 60 माइनस 0.50। ल कति पर्सेन्टेज आउँछ? 24.33% एन्सर आउँछ। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ल लेख्नुहोस्।